म पनि त आउँला, रेलको जाले समय र सँगै भागौँला। हो, मनको कुरा मनैमा, वनको कुरा बनैमा, मनमा हान खोटो भयो मासी मागौँला, मैले कहिले लेजौँला, मेरो कहिले बसौँला।
म त 3 घन्टामा पासपोर्ट बनाएर अमेरिका उडेको मान्छे हो, अमेरिका। प्रचण्डको 2:30 बजे राति अन्तर्वार्ता लिने पत्रकार पनि म यो पहिलो अन्तर्वार्ता हो। सार्वजनिक भएर सशस्त्र द्वन्द्व गरेर आउँदाखेरि राति 2:30 बजे अन्तर्वार्ता लिने ऋषि धमला हो।
जुन सङ्गठनमा हामी काम गर्थ्यौँ केन्द्रीय कमिटी 35 जनाको हुन्थ्यो।
हुन्छ, म हजुरसँग पछि।
भनिसकेपछि यो विकर्षण होइन, आकर्षण हो दुर्गाजी।
हजुर।
Quitting was not my option. छोडेर जाने भइहाल्यो, हार मान्ने मेरो अप्सनै होइन कहिले पनि।
कस्तो
लाइफमा कुनै पनि कुराहरू गर्दाखेरि सङ्घर्ष, तपाईँले एक्सेल गर्न चाहनुहुन्छ भने सङ्घर्ष गर्नै पर्छ। मिडियोकर भएर बस्न चाहनुहुन्छ भने त्यो अर्कै कुरा हो। सजिलो ढङ्गको मिडियोकर लाइफ चाहिन्छ भने धेरै सङ्घर्ष गर्नु पर्दैन। तर तपाईँ कुनै पनि फिल्डमा एक्सेल गर्न चाहनुहुन्छ भने त्यहाँ त you have to put in hours, you have to work hard, you have to be passionate about it. र अरूले गरे सामान्य व्यक्तिभन्दा तपाईँले 2 गुणा, 4 गुणा, 5 गुणा आफ्नो टाइम दिनुपर्छ, आफ्नो मेहनत गर्नुपर्छ।
सुरुकै दिनमा तपाईँ सफल भयो होइन, त्यो सफल हुनलाई पनि एउटा समय लाग्यो नि।
होइन, हजुर।
त्यो समयमा बरु म नेपालमै जान्छु, त्यहीँ केही गर्छु, तर अहिले तपाईँले भनिसक्नु बीपी कोइराला साहित्य र राजनीतिको उनै हुनुहुन्थ्यो होइन, सुशीला आमा त कलाकारिताको मिसाल हुनुहुन्थ्यो।
सुशीला आमाले
सुशील कोइराला पनि सिनेमाको त
म धेरै जसो सुशीला आमासँग हुर्केको। सुशीला आमाले मलाई के भन्नुहुन्थ्यो भने do or die, एउटा या हो छैन।
कि गर्ने हो कि मर्ने हो, बिचमा अरू कुरा छैन।
So that level of dedication, that level of focus, so कहिले पनि।
कस्तो गजब। तपाईँलाई हार मान्ने त तपाईँको अप्सन पनि होइन, बानी पनि होइन र मलाई छुट पनि छैन भन्दै गर्दा तपाईँको जीवनमा अब जीवनबाट हार्छु कि भन्ने क्षण पनि आएको थियो, त्यसलाई एकचोटि सम्झिनुहुन्छ?
अब के हुन्छ भने मृत्युलाई म हार मान्दिनँ। मृत्यु एउटा रियालिटी हो लाइफको र यस्तो भाग हो जिन्दगीको जो कि त्यो नै सत्य हो। अरू कुरा होला नहोला, जीवन पाएपछि मृत्यु हुन्छ हुन्छ। त्यसैले म त्यसलाई हारको रूपमा चाहिँ हेर्दिनँ। तर बाँच्ने प्रयास, क्यान्सर भइसकेपछि चाहिँ नि म 200% दिने हो। अनि पछि मैले भने जब मेरो हातमा छैन भने किन प्रयास गर्ने पनि हुन्छ, मन नउठ्छ कि। तर आफूले सकेसम्म प्रयास गर्ने हो। फल चाहिँ नि आफ्नो डेस्टिनी, भगवान् जे भन्नुहुन्छ, जे रूपमा मान्नुहुन्छ, नेचर, डेस्टिनी लाई छोडिदिनुपर्छ। तर सकेसम्म प्रयास चाहिँ नि आफूतिरबाट गर्नुपर्छ।
तपाईँहरूलाई कतिलाई थाहा छ, धेरैलाई थाहा छ, मनिषा कोइरालाले क्यान्सरलाई जित्नुभयो। क्यान्सरलाई जित्नु भनेको रोगको औषधिबाट हुने मात्रै उपचार होइन, क्यान्सरलाई जित्नु भनेको मन र मनोबल हो। जोसँग सकारात्मक चिन्तन, मनोबल छ र म बाँच्छु र बाँचेर केही गर्छु भन्ने छ नि, हो उसले क्यान्सरलाई जित्छ। र मनिषा कोइरालाले जित्नुभयो र आज तपाईँ हाम्रो बिचमा हुनुहुन्छ। यसो भन्दा नि ताली बजाउनु भएन? यो हाम्रो लागि ठुलो कुरा हो।
चाहन्थ्यौँ अनेरास्ववियु जस्तो सङ्गठनको अध्यक्ष भएको म हेर्न चाहन्थेँ, तर यस्ता मान्छे टिकेका थिएनन्, टिकेनन् नि। त्यति बेला राजनीतिमा विकर्षण थियो, तर आज हेर्नु त राउटेमा पनि तिनवटा मुखिया छन्। हाम्रा विद्यार्थी हिजो अस्ति भर्खर अखिल क्रान्तिकारीले सम्मेलन गरेर पदहरू घोषणा गर्यो, त्यो पदमा कति पदाधिकारी मात्रै 40 जना छन्।
2046 साल माघ 5, 6 र 7 गते त्यो घरको बैठकको रिपोर्टिङ गरे मान्छे म। सबैभन्दा मेरो जीवनको कठिन घडी पत्रकारितामा मैले कृष्ण प्रसाद भट्टराईलाई भेट्दाखेरि उहाँ पनि पत्रकार, देशको प्रधानमन्त्री हुनुहुन्थ्यो। 2047 सालमा प्रजातन्त्र आइसकेपछि मलाई प्रदीप गिरीले लिएर जानुभयो बालुवाटारमा देशको प्रधानमन्त्रीलाई भेट्न। म गएँ, त्यतिखेर रेवतीरमण सुवेदी पनि सँगै हुनुहुन्थ्यो। कृष्णप्रसाद भट्टराई बिहान गीता पाठ गर्नुहुन्थ्यो, उहाँ देशको प्रधानमन्त्री। अनि प्रदीप गिरीले कृष्णप्रसाद भट्टराईलाई भन्नुभयो, मैले एकजना बालक पत्रकार लिएर आएको छु भनेर। अनि कृष्णप्रसाद भट्टराईले सोध्नुभयो, को हो त्यो बालक पत्रकार? अनि मैले ल्याएको छु ऋषि धमला, ऋषि धमला। कृष्णप्रसाद भट्टराई गीता पढेर तल आउनुभयो प्रदीप गिरी, कृष्णप्रसाद भट्टराई, त्यतिखेर योगप्रसाद उपाध्याय, वासु रिसाल सबै हुनुहुन्थ्यो। बिहान 7:30 बजेको समय थियो। बालुवाटारमा देशको शक्तिशाली प्रधानमन्त्री, संविधान निर्माणमा लागेको प्रधानमन्त्री, सन्त नेताको म छेउमा पुगेँ। म 14-15 वर्षको बाल पत्रकार। अनि के पनि रुसको कम्युनिस्ट पार्टीको महासचिव खुप्चेसको अन्तर्वार्ता लिएको भनेर भन्नुभयो कृष्णप्रसाद भट्टराईले। मैले भने, सम्माननीय प्रधानमन्त्री, म तपाईँको अन्तर्वार्ता लिन सक्छु, त्यसो भए 10वटा प्रश्न लेखेर दिनुहोस् भन्नुभयो। मेरो पहिलो प्रश्न के थियो तपाईँलाई भनौँ? मेरो जीवनको सबभन्दा पत्रकारिताको सुरुवातको क्यारियरको कुरा गर्दाखेरि त्यतिखेर संविधान निर्माण प्रक्रिया अगाडि बढेको थियो, प्रजातन्त्र राष्ट्र संस्थालाई सँगसँगै लिएर जानु थियो। कृष्णप्रसाद भट्टराईको काँधमा त्यो जिम्मेवारी आएको थियो र मैले पहिलो प्रश्न लेखेँ कृष्णप्रसाद भट्टराईलाई, सम्माननीय प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईज्यू, तपाईँ संविधान लेख्दै हुनुहुन्छ, तपाईँले लेख्ने संविधानमा राष्ट्र संस्था र प्रजातन्त्रको कसरी परिभाषा गर्नुहुन्छ, कसरी परिभाषित गर्नुहुन्छ? त्यसपछि कृष्णप्रसाद भट्टराई अन्तर्वार्ता दिन तयार हुनुभयो र 10वटा क्वेसनको अन्तर्वार्ता मैले 10 मिनटको लागि, आज जसरी मलाई 10 मिनट तपाईँले तोक्नु भएको छ नि,
हजुर,
कृष्णप्रसाद भट्टराईले मलाई 10 मिनटको समय दिनुभएको थियो, तर अन्तर्वार्ता म लिँदै जाँदा 35 मिनट भएछ। र अन्तर्वार्ता लिएर म बाहिरी जीवनको मेरो सबभन्दा कठिन घडी, अग्नि परीक्षा, नेपाली पत्रकारिता यस्तो चुनौती मैले धेरै सामना गरेको छु। रिपोर्टर्स क्लब नेपाल खोल्दाखेरि होस्, मैले जिरोबाट पत्रकारिता गरेको मान्छे, आज म 4-5वटा मिडियाको नेतृत्व गर्छु, तर पनि म अझै पनि जनताको बिचमा जान्छु। मेची महाकाली हिमाल पहाड तराई पनि म पत्रकारिता सिकिरहेको छु। Thank you. अर्को प्रश्न भन्नुहोस्। पहिलो अन्तर्वार्ता प्रचण्डको सार्वजनिक हुँदाखेरि लिने म हुँ। मेरो भनाइ कहाँनिर भन्दाखेरि म कसरी पासपोर्ट बिना पासपोर्ट भुटान गएँ अथवा तपाईँलाई थाहा छ नागरिकता बिना भारत गएँ।
लाग्छ। र अहिलेसम्म कसैको पनि मजदुरी नगरिकन जिन्दगी बिताएको समुदाय हो राउटे। अनि यो मध्यपश्चिम सुर्खेत दैलेखमा आफूलाई टिकाउन उहाँहरूले धेरै ठुलो सङ्घर्ष गर्नु परेको छ। उहाँहरूको मुख्य पेसा काठको मधुस बनाउनु, त्यसलाई बेच्नु, डाडु पन्यु बनाउनु र त्यसमार्फत थोरै आय आर्जन गर्नु हो। सम्भवतः अहिले वनसँग उहाँहरूको लडाइँ हुनसक्छ, किनभने जङ्गल सँगै उहाँहरूको त मित्रता हो, तर उहाँहरूलाई रुख नकाटी हुँदैन। म दिपकजीलाई सोध्न चाहन्छु, दिपकजी, तपाईँहरूले रुख काट्नुपर्छ आफ्नो सामान बनाउनलाई, काठको सामान बनाउनुहुन्छ, यो सरकारले तपाईँहरूलाई रुख काट्न बन्द गर भनेको छ कि छैन?
हामी सरकारले हाम्रो बन्द गर्नुभएको छैन। हामी यो पहिला हामी समितिसँग हामी कुरा गरेर सल्लाह गरेर बल्ल यो हामी 4-5वटा मात्रै काट्छ, धेरै फाप्ने हामी समितिले दिइन हाम्रो। हामी यो कानुन लाग्छ हाम्रो, पहिला त्यस्ता होइन कि।
सुरमानजी एकछिन बोल्नुहुन्छ त? जिकाजी एकछिन बोल्नुहोस् ल। नवीनजी ल एकचोटि बोल्नुहोस् न त। उहाँ चाहिँ अर्कोचोटि बोलाउनु भयो भने बोल्नुहुन्छ अरे, अहिले बोल्नुहुन्न अरे उहाँ, अर्को पटक आउँदा बोल्नुहुन्छ अरे। ठिक छ। दिपकजी, तपाईँको घरमा के के छ?
हाम्रो घरमा के के छैन, अब हाम्रो यो चामल छ अनि मुलाको तरकारी छ, के के हामी के आफ्नो कुनै चाहिने त्यस मात्रै छ, अरू चिज चामल चराउसँग हुँदैन। अनि आमा बुवा छ, अनि भाइ छ, बहिनी छ, अब घरैमा हुनुहुन्छ।
राउटे समुदायको आफ्नो हस्, धन्यवाद।